हामीसँग ट्रान्सपोर्टेसन फेसिलिटीहरू पनि यति हाई भइसक्यो कि हामी मुनमा जाने कुरा गर्छौँ। तर त्यो सँगसँगै विश्वले फेस गरिरहेको छ तीनवटा क्राइसिसहरू। नेक्स्ट, त्यो ट्रिपल प्लानेटरी क्राइसिस भनेर हामी चिन्दछौँ र जसमा खास गरी क्लाइमेट चेन्ज, बायोडाइभर्सिटी र यो पल्युसनको कुरा छ। र त्यो मध्ये पनि आज हामी अलि धेरै कुरा गर्न गइरहेका छौँ यो क्लाइमेट चेन्जको बारेमा। र यो क्लाइमेट चेन्जलाई हुन त धेरै भइसकेको छ, झन्डै झन्डै यो 30-35 वर्ष भइसकेको छ हामीले क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज भन्दा भन्दै पनि, तर पनि अझै पनि हामीले गर्नुपर्ने जति कामहरू गर्न सकेको अवस्था चाहिँ छैन। नेक्स्ट, अब नेपालको हकमा हामीले यो क्लाइमेट चेन्ज यहाँहरूलाई थाहा छँदैछ, त्यही भएर म धेरै डिटेलमा जान चाहिनँ। यसमा हामीले 30 वर्ष जतिको डेटा लिएर जुन एउटा अर्थपूर्ण परिवर्तन जलवायु परिवर्तनमा देख्न पाउँछौँ, त्यसलाई हामी जलवायु परिवर्तन भन्दछौँ। तर यसमा यो जुन प्यारामिटरहरू यहाँ देखाइएको छ, यो त केही पनि होइन, थोरै छ। झन्डै झन्डै 50वटा भन्दा बढी प्यारामिटरहरू लिएर हामीले एनालाइसिस गर्छौँ ग्लोबली। सबै नेपालकै लागि त काम नलाग्न सक्छ, तर हामी नेपालमा चाहिँ खास गरी यो चारवटा प्यारामिटर बढी मात्रामा युज गरिरहेका छौँ र यसमा आएको परिवर्तनलाई देखेर हामीले नेपालमा पनि थोरै क्लाइमेट चेन्ज भइरहेको छ भनेर एभिडेन्स बेस्ड डेटाहरू जेनेरेट गरिरहेको अवस्था छ। खास गरी हामी सबैले महसुस गरिरहेको तापक्रम वृद्धि छ, यसमा भन्नै परेन। अहिले जुन किसिमले तापक्रम बढिरहेको छ, त्यो अचम्मले बढिरहेको छ। म अहिले भर्खरै 2 दिन अगाडि मात्रै नेपालको सबैभन्दा चिसो ठाउँ माउन्ट एभरेस्ट रिजन गएर आएको थिएँ, होइन? त्यहाँ पनि जुन नेपालीले सबैभन्दा बढी जाने नाम्चे एरियाहरू, त्यहाँ पनि तापक्रम यति बढी छ कि त्यहाँको मान्छेहरूले भन्दै थिए, यो सिजनमा पनि यहाँ अहिले अब खैरेहरूको कुरा गर्दै थिए उनीहरू, यिनीहरू त हाफ प्यान्टमा घुमिरहेछन् सर, होइन? केही वर्ष अगाडि यहाँ यो बाहिर उभिनै नसकिने यस्तो कठाङ्ग्रिने चिसो हुन्थ्यो भनेर, होइन, लोकल मान्छेहरूले भन्नुभयो। त्यो कुनै बेला अर्को प्रसङ्गमा सेयर गरौँला त्यहाँ के छ अवस्था भन्ने कुरो। त्यसरी हाम्रो हिमालयन क्षेत्रमा यो तापक्रम वृद्धि भइरहेको छ, मान्छेहरूले प्रत्यक्ष महसुस गर्ने गरी तापक्रम वृद्धि भइरहेको अवस्था छ। र वर्षाको चक्रमा परिवर्तन भएको त यहाँहरूलाई थाहै छ। केही दिन अगाडि मात्रै हामीले देख्यौँ पश्चिम नेपालमा बैतडीमा असिना यति ठुलो पऱ्यो कि 1 फिट, होइन, झन्डै झन्डै हाराहारीमा जुन ठाउँमा स्नोफल कहिल्यै हुँदैन त्यो ठाउँमा अब असिनाको लेयर, होइन, बन्ने अवस्था भइरहेको छ। भनेपछि त्यो हाम्रो लागि अलि पोजिटिभ साइन होइन, किनभने त्यहाँ एग्रिकल्चरल सिस्टम यसरी नष्ट भयो कि उनीहरूले फेरि त्यहाँ जोतेर फेरि अब नयाँ बाली लाउनु पर्ने अवस्था बनेको छ। हामीले अब देखिने गरी, अब यो कुनै टाढाको विषयवस्तु रहेन कि हजुर, हाम्रो दैनन्दिनमै हामीले देखिरहेछौँ कि केही न केही यो जलवायुमा परिवर्तन भइरहेको छ र यसलाई चाहिँ हामीले देखिने गरी महसुस भइरहेको छ। नेक्स्ट। अब यो तीनवटा कुराहरू जसले गर्दाखेरि अहिलेको जुन यो ग्लोबल वार्मिङ भइरहेको छ, ती कुराहरू देखाउन खोजेको हो। खास गरी अब नेपालको त कुनै ठुलो भूमिका छैन, तर जुन एकदमै औद्योगिक राष्ट्रहरूको रूपमा रहेका छन् उहाँहरूले अत्यधिक दोहन गर्दाखेरि निस्केका ग्रिन हाउस ग्यासहरूले गर्दाखेरि हामीलाई जुन समस्या भइरहेको छ त्यही देखाउन खोजेको हो। नेक्स्ट जाउँ। यो पनि हो, यो नेपालले कति नै मात्रामा उत्पादन गर्छ र यो जिएचजी भन्ने देखाउनको लागि मात्रै हो। हामीले साना साना कुराहरू प्रयोग गर्छौँ, दाउरा बाल्छौँ, होइन, अलिअलि हामीसँग बसहरू, माइक्रो भ्यानहरू चल्छन्, होइन, अथवा फोहोरहरू बाल्छौँ अथवा इँटा कारखानाहरूबाट निस्किन्छन्। तर ग्लोबली त धेरै ठुल्ठुलो स्केलमा निस्किन्छ। नेपालले त 0.027% भनेका छौँ हामीले ग्लोबल कन्ट्रिब्युसन, होइन, जुन एकदमै न्यून हो। नेपाललाई नखाएको विष लागेको छ भनेर भन्ने पनि गर्छौँ हामीले, होइन, खास गरी क्लाइमेट चेन्जको हकमा। नेक्स्ट। हजुर, यो रूपन्देही डिस्ट्रिक्टमा गत वर्ष यो उहाँहरूले कसरी कृषि जब सकिन्छ, कृषिको कामहरू सकिएपछि त्यसलाई चाहिँ बाल्छन् र त्यसले पनि अलिकति उत्सर्जन गर्छ भन्ने देखाउन खोजेको मात्रै हो, तर यी सबै न्यून मात्रामा छन्। नेक्स्ट गरौँ। यो सेक्टर वाइज कुन कुन सेक्टरबाट कति कति निस्किन्छ भन्ने डेटा हो। अब चाहिँ अलि अगाडि जाउँ। र यो क्लाइमेट चेन्जको कारणले मात्रै होइन, क्लाइमेट चेन्जको कारणले हामी त भल्नरेबल छ त भनिरहेछौँ, होइन, अन्य कारणले पनि नेपाल चाहिँ थप भल्नरेबल भएको कुरा चाहिँ यहाँ देखाउन खोजिएको हो। खास गरी नेपालको जियोग्राफी जुन बन्दै गरेको जियोग्राफी, हिन्दुकुश हिमालयन क्षेत्रमा रहेको नेपाल, त्यसमा पनि टेक्टोनिक मुभमेन्ट भइरहेको छ। त्यसले गर्दा झनै फ्रेजाइल हामीलाई बनाएको छ भने अर्को कुरा यो नेपालीहरूको लाइभलीहुड नै यति एउटा सामान्य स्तरको अथवा क्लाइमेट सेन्सिटिभ छ कि सामान्य सामान्य घटनाहरूले गर्दाखेरि पनि हामीलाई धेरै नै चुनौतीपूर्ण अवस्था भोग्नुपर्ने अवस्था छ भने हाम्रो क्यापासिटी पनि, एडाप्टेसन हुने क्यापासिटी पनि एकदमै न्यून छ। यी दुइटै सोसियो इकोनोमिक प्लस यो क्लाइमेटिक फ्याक्टरहरूले अथवा यो फ्रेजाइल जियोलोजीले गर्दाखेरि झन् हामीलाई भल्नरेबल कन्ट्रीको रूपमा उभ्याएको छ।
र नेपालको ओभरअल यो टेम्परेचर बढ्ने कुरा मैले अघि राखिसकेको छु। हाम्रो हिमालयन क्षेत्रमा झन्डै 0.06 र तराई क्षेत्रमा 0.03ले गर्दा एभरेजमा यति मात्रामा हाम्रो बढिरहेको छ। र नेपालको यो क्लाइमेट सेन्सिटिभ सेक्टरहरू खास गरी एनर्जी, हाइड्रो, एग्रिकल्चर, टुरिज्म रहेका छन्। नेपालको एनर्जी बढी मात्रामा हाइड्रो पावरमा डिपेन्डेन्ट छ, तर हाइड्रो पावरहरू रहेका क्षेत्रहरू जुन हाम्रा उच्च हिमाली क्षेत्रमा रहेका छन् त्यहाँ अहिले ग्लेसियर लेक आउटबर्स्ट फ्लड हुने लगायतका समस्याहरूले गर्दाखेरि निकै नै भल्नरेबल भइसकेको छ। सगरमाथा क्षेत्रमै थुप्रै हाइड्रो पावरहरू छन्, तर त्यहाँ हरेक वर्ष जस्तो कुनै न कुनै ठाउँको हाइड्रो पावरहरू बगाएर लाने अथवा त्यसलाई चाहिँ ड्यामेज गर्ने स्थिति रहेको छ। र अब एउटा त त्यो देखिने खालको समस्या हो भने कुनै समयमा यदि हाम्रा हिमालमा हिउँ नै रहेन भने, ती खोलाहरूमा बग्ने पानी नै यदि रहेन भने फेरि अर्को समस्या हुनेवाला छ। त्यसपछि त ती हाइड्रोका टर्बाइनहरू नै चल्दैनन्। अर्को समस्या यसपालि देखिँदा त्यहाँ जाँदा चाहिँ के भयो भने त्यहाँका लोकल मान्छेहरूले भनेको जुन क्षेत्रमा हाइड्रो पावर बनाइराख्नु भएको छ त्यो ठाउँमा रोड कन्स्ट्रक्सनहरू पनि भइरहेको छ र ती रोडहरू झन्डै झन्डै त्यो ग्लेसियर भएको मुखसम्मै लगिदिँदाखेरि उहाँहरूको अर्को टुरिज्म अथवा अरू सेक्टरमा पनि एकदमै नोक्सानी भइरहेको भन्ने कुराहरूको कन्फ्लिक्ट पनि आइरहेको सुन्नमा आएको छ। यसरी यी क्षेत्रहरू हाम्रा अलि बढी नै प्रभावित छन्। अब टुरिज्म त भइ नै हाल्यो, अल्टिमेटली हाम्रा धेरै नै टुरिस्टहरू हाइकिङको लागि, ट्रेकिङको लागि अथवा माउन्टेन समिटरहरूको रूपमा जाने गर्नुहुन्छ। अब उहाँहरूलाई हामीले कसरी सस्टेन गर्ने भन्ने कुरा हाम्रो चिन्ताको विषय पनि छ। नेक्स्ट जाउँ होला। यसमा देखाउन खोजिएको चाहिँ यो ग्लेसियर लेकको इस्यु हो। खास गरी अब हिमाली क्षेत्रमा यदि तापक्रम बढ्दै जाने हो भने हिमालको एउटा ठुलो समस्याको रूपमा हाम्रा यी ग्लेसियर लेकहरू छन् जुन हरेक वर्ष एक्सपान्ड हुँदै गइरहेका छन् र त्यो कुनै पनि बेला ती फुट्न सक्छन्। हाम्रो तयारी एकदमै न्यून छ। यहाँ देखाइएको पनि 21वटा नेपालमै रहेका जुन ग्लेसियर लेक छ त्यो मध्ये कम 10वटा जतिमा पनि हामीले मोनिटरिङ स्टेसन राख्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि यदि कुनै पनि बेला यी लेकहरू बस भयो भने त्यसले ठुलो डिजास्टर निम्त्याउन सक्छ। त्यसको लागि हामी तयार रहनुपर्ने अवस्था छ। यसबाहेक पनि थुप्रै छन्, यी त मेजर हुन सक्ने हो। तीमध्ये कतिपय त हामीले जस्तो थामेकै कुरा गर्दाखेरि त्योभन्दा माथिको ग्लेसियर लेक त्यति धेरै स्टडी नभएको अवस्था रहेछ अथवा त्यति धेरै त्यसलाई खतराको सूचीमा नराखिएको अवस्था रहेछ। त्यस्ता लेकहरू अरू पनि हुन सक्छन्। थोरै अगाडि जाउँ, नेक्स्ट। यहाँ चाहिँ देखाउन खोजिएको यो 2 वर्षको मैले तथ्याङ्क यहाँ राख्न खोजेको मात्रै हो, कसरी अगाडि बढिरहेको छ हाम्रो अवस्था भनेर। नेपालमा जुन, जुलाई, अगस्त, सेप्टेम्बर यो 4 महिना रेनफल हुन्छ। यो 120 दिन जति रेनफल स्टार्ट हुने बित्तिकैदेखि नेपालमा डिजास्टरहरू पनि हुन सुरु गर्दछन्। यो 24को एउटा इक्जाम्पल छ, दोधरा चाँदनीको जुलाईमा, जुलाई 3मा होइन, दोधरा चाँदनीको कञ्चनपुरमा झन्डै 624 मिलिमिटर पानी पर्यो र 6000 जनाहरू डिस्प्लेस हुने अवस्था बन्न गयो एक रातमै। भनेपछि यो खालको एउटा एक्सट्रिम इभेन्ट मैले यो देखाउन खोजेँ। अर्को जाउँ, जुलाईपछि अगस्तमा, अगस्तको यो निकै नै पपुलर छ थामेको। म भर्खरै त्यहीँ पुगेर पनि आएँ, पुग्ने मौका पाएँ। यो थामेको तलपट्टिको भिलेज हो, यो त आफ्टर डिस्ट्रक्सन हो होइन। त्योभन्दा माथि यो यतापट्टिबाट यसो माथि गयो भने हिमाल रहेछ, हिमालको माथि चाहिँ यस्तो लेकहरू बन्ने क्रममा छन्, अझै बन्दै पनि छन्, अझै पनि छन् त्यहाँ होइन। यो माथिल्लो लेकबाट पानी छचल्केर तल्लोमा पर्ने र तल्लोबाट आइसकेपछि गाउँभन्दा थोरै माथिपट्टि अलि भी सेपको नोज टाइपको रहेछ, त्यहाँ केही बेरसम्म पानी जम्मा भएर बसेछ र त्यही पानी बिस्तारै बगेपछि तलपट्टिको यो पुरै थामे गाउँ बगाएको रहेछ। कुनै समयमा यो एकदमै हाम्रो स्विजरल्यान्ड भने जस्तो केही टुरिस्टहरूले भन्दा रहेछन् होइन। अहिलेको कामी रिता शेर्पाको गाउँ जसले 32 टाइम्स अहिले माउन्ट एभरेस्ट क्लाइम्ब गर्नुभयो होइन, पपुलर हुनुहुन्छ। र तेन्जिङ नोर्गे शेर्पा हुर्केको ठाउँ पनि रहेछ, जन्मेको त होइन, उहाँ हुर्केको ठाउँ पनि रहेछ होइन। धेरै नै एकदमै राम्रो टुरिस्ट डेस्टिनेसन। तर यो 135 हाउस होल्ड होइन, 135 जनाहरू चाहिँ डिस्प्लेस भएको हो। यसमा चाहिँ झन्डै 50वटा घरधुरीहरू जति रहेछन् होइन, 24-25वटा त बगाएकै रहेछ। अरू त्यहाँ एकदमै राम्रो होस्टेल, गर्ल्स र बोइजहरू बस्ने होस्टेल सहितको एउटा स्कुल रहेछ, क्लिनिक हस्पिटल पनि रहेछ, त्यो पनि बगाएर लग्यो। हेलिपेड रहेछ छेउमै होइन, त्यो पनि एकदमै डिस्ट्रक्ट गरेको छ। कृषियोग्य भूमि त जम्मै बगर बगाएर लगिसकेको छ। धेरै नै ठुलो ड्यामेज त्यहाँ भएको देखिन्छ। यहाँहरूको लागि राम्रो अध्ययनको ठाउँ हुनसक्छ यदि यहाँहरूलाई यो ग्लेसियर लेक र यसको कन्सिक्वेन्सेसहरू कस्तो छ नेपालमा, कसरी लस एन्ड ड्यामेज भइरहेको छ भन्ने यदि हेर्ने इच्छा छ भने त्यहाँ पुग्नु होला। त्यो पनि बस्तीहरू रहेको छ थोरै, अनि त्यहाँबाट त फेरि घुमेर उता हुँदै एभरेस्ट रुट नै हो त्यो, होइन, हाम्रो ट्रेकिङ गर्ने मान्छेहरू जानु हुँदो रहेछ, त्यो बाटो पनि पर्दो रहेछ। र यसरी यो पुरै डिस्ट्रक्ट भएको अवस्था छ। नेक्स्ट जाउँ। यो अर्को त्यसै वर्ष सेप्टेम्बरतिर यो निकै नै ठुलो काठमाडौँ भ्याली लगायत, होइन, देशभरि यो कोशीदेखि कोशी, लुम्बिनी, बागमतीमा डिजास्टर आयो र झन्डै 235 जनाले ज्यान गुमाउनु परेको अवस्था थियो। नेक्स्ट। र अर्को फेरि 2025को इक्जाम्पल पनि यहाँ राखेको छु मैले, होइन। जुलाई 8मा रसुवागढी, नेपाल र चाइना बोर्डर, होइन, यो त हुन त टिबेटियन क्षेत्रबाटै आएको जुन फ्लड छ त्यसले ड्यामेज गरेको भनिएको छ। झन्डै 10वटा भन्दा बढी हाम्रा हाइड्रो पावरहरू डिस्ट्रक्ट भए र थुप्रै मान्छेहरू पनि त्यो बेला ज्यान गुमाउनु पर्ने अवस्था भएको थियो। अरू एग्रिकल्चरल लसहरूदेखि लिएर अन्य इन्फ्रास्ट्रक्चरल लसहरू थुप्रै भएको थियो। नेक्स्ट जाउँ। म अलि छोटोमै राख्ने प्रयास गर्नेछु। र अर्को किसिमको नेपालको तराई क्षेत्र, जुन नेपालको लागि ब्रेड बास्केट पनि हो, यहाँहरू हामीहरू सबैलाई थाहा भएकै छ, त्यहीँबाट फलेको हामीले अन्न खाने गरेका छौँ। तर गत वर्ष त्यहाँ पनि एउटा अचम्मको घटना भयो, जबकि खासै नेपालमा ड्राउटको घटना त्यति ठुलो स्केलमा सुनिएको थिएन। अलिअलि हामीले यो रामेछाप लगायतका ठाउँहरूमा थुप्रै गाउँहरूलाई चाहिँ पहिला पनि यो ड्रट प्रोन भनेर घोषणा गर्ने चाहिँ गरेको थियो, तर तराईलाई नै चाहिँ गर्नु परेको चाहिँ गत वर्ष नै हो, अलि ठुलो स्केलमा गरियो, होइन। यसले पनि हामीलाई ठुलो नोक्सानी हुन गएको थियो। नेक्स्ट जाउँ। यो चाहिँ इलाम, नेपालको इलाममा अब यो अक्टोबर 3देखि 5सम्म परेको पानीले गर्दाखेरि अक्टोबर महिनामा खास गरी मनसुन निस्किसकेपछि पनि थुप्रै मान्छेहरूले ज्यान गुमाउनु पर्यो, क्याजुअलिटीहरू भयो। त्यो हाम्रो लागि निकै नै दुःखद घटनाको रूपमा रहेको छ। यसरी यो हरेक वर्ष मनसुन सिजनहरूमा हामीले भोग्ने गरेका समस्याहरू यहाँ देखाउन खोजिएको। नेक्स्ट जाउँ होला। यो कति कति नोक्सानी भयो भन्ने कुरा हो। यो अब अरू प्रेजेन्टेसनहरूमा पनि आइसकेको छ होला अथवा पछि छलफल गरौँला। ठुलो मात्रामा नोक्सानी भइरहेको छ। अर्कोमा जाउँ होला। यसरी हरेक वर्ष हुने नोक्सानीहरू यहाँ राख्न खोजिएको छ। अझै अर्कोमा जाउँ। नेक्स्ट। नेपालले के गरिरहेको छ त भन्ने कुराहरू खास गरी पोलिसी लेभलमा हेर्दाखेरि अब नेपाल पार्टी छँदैछ यी सबै जति पनि ग्लोबल मेजर कन्भेन्सनहरू छन्, युएनएफसिसिसीदेखि लिएर Kyoto Protocol, Paris Agreement, Sendai Framework, होइन, यिनीहरूको चाहिँ अब पार्टी छ नेपाल, त्यहाँदेखि कन्ट्रिब्युसन त गरि नै रहेको छ। र यतापट्टि नेपालले विदिन कन्ट्री के गरेको छ भन्ने कुरा देखाउन खोजिएको हो, होइन। नेपालका पोलिसीहरू प्राय यिनै यिनै यतापट्टिको कन्भेन्सनहरूले नै गाइड गरिरहेको अवस्था छ। र नेपालसँग अब यो वातावरण ऐन छ, नियमावली छ, होइन। र नेपालले नापा त 2010मै पनि तयार गरेको छ र पहिलो आइएनडिसी बनायो। त्यसपछि नेपालसँग क्लाइमेट चेन्ज पोलिसी छ, न्याप छ, होइन। र न्यापमा हरेक सेक्टर वाइज प्रायोरिटी प्रोग्रामहरू छुट्याएकै छ। त्यसै गरी एनडिसी 2 र एनडिसी 3 पनि बुझाइसकेको अवस्था छ नेपालले। र हाल सालै अब कार्बन ट्रेड रेगुलेसन नेपालले ल्याएको छ। त्यसमा पनि केही कुराहरू आयो भनेर फेरि रिभिजनको क्रममा पनि रहेका छौँ हामीहरू, केही सुधार गर्दैछौँ। एनडिसी 3 आइपी फर्मुलेसन भइसकेको छ, मन्त्री परिषदमा पुगेर पनि फेरि फर्केर आएको छ, केही कुराहरू त्यसमा सच्याएर ल्याउनुहोस् भन्ने कुराहरू भएको भएर सायद आजभोलिमा फेरि पठाएर यो फेरि स्वीकृत हुने क्रममा हुन्छ। अगाडि बढौँ सर। यो त ठिकै छ, नेपाल कहिलेदेखि भयो, झन्डै झन्डै हामी 35 इयर्स यही सेक्टरमा कन्ट्री लेडकै रूपमा लागिसकेको अवस्था भइसकेको छ। र हाल आएर हामी धेरै कुराहरू अब यो पेरिस एग्रिमेन्ट अन्तर्गत रहेर गरिरहेका छौँ। पेरिस एग्रिमेन्ट पछि हामीले गरेका प्रोग्रेसहरू यसपछिको स्लाइडमा छ। यसरी नेपालले के के गरिसकेको छ र नेपालले आफूले चाहिँ के गोल राखेको छ भन्ने कुरा यो स्लाइडमा देखाउन खोजिएको हो। नेपालको अल्टिमेट अब 2045मै नेट जेरो एमिसनको लक्ष्य राखेको छ, निकै नै महत्त्वाकाङ्क्षी लक्ष्य राखेको छ र 2050 पछि त हामी नेगेटिभ एमिसनतिर लाग्नेछौँ भनेकै छौँ। र यो बिचमा अब गर्नुपर्ने कुराहरू अब हामी 2025सम्म पुगिसकेका छौँ भने यसपछि हामी सेकेन्ड ग्लोबल स्टक टेकको 2028मा गर्छौँ र त्यसपछि नयाँ एनडिसी 2030मा बनाउने प्रयास हुनेछ। नेक्स्ट, यसलाई पनि अगाडि जाउँ होला। नेक्स्ट। र अब यो अलिकति पोलिसीको रूपमा हेर्दाखेरि त्यसैलाई मैले यता देखाउन खोजेको हो के के छ मेजर कुराहरू भनेर, यो अघि भनिसके भएर म अगाडि जाउँ होला। र नेपालले यो क्लाइमेट चेन्जलाई कति इम्पोर्टेन्स दिएको छ भनेर म यो नेपालीमै राखेको थिएँ। यो खास गरी नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा यो क्लाइमेट चेन्ज काउन्सिल स्थापना भएको छ। त्यो हाइएस्ट बडीको रूपमा रहेको छ नेपालमा।
र त्यसपछि जलवायु परिवर्तन निर्देशक समिति माननीय वन तथा वातावरण मन्त्रीज्यूको, अब अहिले आएर वन कृषि तथा पर्यावरण मन्त्रालयको मन्त्रीज्यूको अध्यक्षतामा हुनेछ भने हामीले विभिन्न मन्त्रालयहरूमा यो भर्टिकल र होरिजेन्टल कोअर्डिनेसनको लागि राखिएका समितिहरू छन्। आइएमसिसी भन्नाले यो इन्टर मिनिस्ट्रियल छ भने प्रदेशमा प्रोभिन्सियल लेभलमा छ र स्थानीय तहमा पनि यो खास गरी वन तथा वातावरण, वन वातावरण तथा विपद व्यवस्थापन हेर्ने समिति रहेको छ। यसरी विभिन्न सेक्टरमा होरिजेन्टल र भर्टिकल कोअर्डिनेसनको लागि यो मेकानिजम पनि राखिएको छ। नेक्स्ट जाउँ सर। यो बजेट हो, यसलाई अपडेट गर्न बाँकी छ। हामीले अब यो 16औँ पञ्चवर्षीय योजनामा 20% सम्म क्लाइमेट रिलेटेड बजेट अथवा जलवायु मैत्री बजेट बनाउने भन्ने लक्ष्य राखिएको छ। त्यसको तर्फ हामी अगाडि बढिरहेका छौँ। हेरौँ यो वर्षको यो अन्तिम 16औँ आवधिक योजनाको अन्तिम वर्षसम्म यो लक्ष्य अचिभ हुनेछ। नेक्स्ट जाउँ सर। यो न्यापको यसपछिको स्लाइडमा जाउँ थोरै, होइन। यहाँहरूले जस्तो अब आज खास सिएसओको सर म्याडमहरू धेरैजना हुनुभएको भएर यहाँहरूको प्रायोरिटी प्रोग्राम यो भित्र पर्न सक्छन्। यहाँहरूले यसलाई चाहिँ अध्ययन गर्नुभयो भने यहाँहरूले देख्न सक्नुहुन्छ, होइन, यो कसरी सेक्टर वाइज यो छुट्याइएको छ। यहाँहरूमध्ये यहाँको कुन क्षेत्रमा बढी चासो हुनसक्छ अथवा जुन क्षेत्रमा यहाँहरूको एक्सपर्टिज हुनसक्छ त्यो क्षेत्रमा चाहिँ यहाँहरूले आफूले आफ्नो संस्थाको र आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ प्रोग्राम एक्टिभिटीहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। यो मैले यत्तिकै देखाउन चाहेँ। यो भित्र नै फेरि प्रायोरिटी प्रोग्राम छ र यो अघिल्लो स्लाइडमा पनि थोरै यहाँहरूको कन्ट्रिब्युसन, एकचोटि अगाडि ब्याक जाउँ त। यो पनि एउटा हेर्न सक्नुहुन्छ, यो चाहिँ ठिकै छ। यसमा हामीले जम्मा जम्मी न्याप इम्प्लिमेन्टेसनको लागि 47.4 बिलियन युएस डलर भनेर राखेका छौँ, तर अनकन्डिसनल हेर्नु हो भने 1.5 बिलियन मात्रै छ। यो राज्यले आफ्नो तर्फबाट गर्ने खर्च भनेर राखेको हो, होइन। यो सेक्टरमा पनि जुन यो यति धेरै ग्याप छ, 45.9 बिलियन युएस डलरको ग्याप छ, यो ग्याप फुलफिल गर्न पनि यहाँहरूको कन्ट्रिब्युसन हुनसक्छ। नेक्स्ट जाउँ। यो एनडिसी हो, मिटिगेसनका कुराहरू हेर्दाखेरि अझै नेक्स्ट जाउँ। यसमा पनि हामीले ग्याप देख्न सक्छौँ, होइन। यो ग्याप पनि ह्युज ग्याप छ। हामीले जम्मा जम्मी 73.74 बिलियन युएस डलर भनेर राखेका छौँ, तर अनकन्डिसनल अथवा हामीले आफूले गभर्मेन्टको तर्फबाट गरिने खर्च थोरै नै छ, 10 बिलियन हाराहारीमा छ। भनेपछि बाँकीको ग्याप मेन्टेन गर्नको लागि पनि यहाँहरूको कन्ट्रिब्युसन हुनसक्छ। त्यो यो स्लाइड चाहिँ मैले त्यसरी राख्न चाहेँ। यो सगरमाथा संवादको कुराहरू मैले यहाँ भन्न खोजेको के हो भने नेपालले पनि यो यस्तो खालको मञ्चहरू डेभलप गर्न खोजिरहेछ जहाँ चाहिँ एउटा सफ्ट डिप्लोमेसीको रूपमा देशको, अब हामी नेपालीहरू यहीँ छौँ, होइन, हामी अब सांस्कृतिक भौगोलिक हिसाबले पनि फरक फरक अवस्था छ नेपालको, अरू देशभन्दा हामी फरक छौँ भनेपछि नेपालले आफ्नो कुराहरू अन्तर्राष्ट्रिय मञ्चमा कसरी राख्ने भन्ने हिसाबले गत वर्ष यो सगरमाथा संवादको रूपमा एउटा मञ्च खडा गरिएको छ। अब यसको आगामी संस्करण 2027मा हुन सक्ने सम्भावना छ। त्यहाँ पनि यहाँहरूको कन्ट्रिब्युसन रहन सक्छ, त्यहाँ पनि यहाँहरूका प्रायोरिटीहरू यहाँहरूले राख्न सक्नुहुनेछ र त्यसको माध्यम, त्यसलाई एउटा माध्यमको रूपमा प्रयोग गरेर पनि हामीले कुराहरू राख्न सक्छौँ। नेक्स्ट। अब यो थोरै यो विषयलाई चाहिँ अलिकति हामी छलफलको रूपमा अगाडि लैजान सक्छौँ, के गर्न सक्नुहुन्छ यहाँहरूले भन्ने विषयमा लिएर। खास गरी क्लाइमेट चेन्जलाई सधैँभरि एउटा रिस्क अथवा भल्नरेबिलिटीको रूपमा लिने हो कि थोरै अपर्च्युनिटीको रूपमा लिने हो भन्ने कुरा अहिले व्यापक छलफलमा रहेको छ। त्यसै सन्दर्भमा यहाँहरूले पनि गभर्मेन्टलाई कसरी सपोर्ट गर्न सक्नुहुन्छ र कसरी यसलाई अपर्च्युनिटीको रूपमा लान सक्नुहुन्छ, त्यो एउटा यहाँहरूको रोल रहन सक्छ। हाम्रो देशले अब ग्रेजुएसन हुने कुरा थोरै डिफर त गरेको छ, तर पनि हामी एलडिसीबाट ग्रेजुएट त हुनैपर्छ कुनै बेला भने त्यो ग्रेजुएसनको चरणमा यहाँहरूको कोल्याबोरेसन, कोअपरेसन कसरी हुनसक्छ, त्यसमा हामीले ध्यान दिनु जरुरी छ। त्यसै गरी नेपालले यो माउन्टेन एजेन्डा उठाइरहेको छ, ग्लोबली उठाइरहेको छ, यसमा पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। कि हामीले ओभरअलमा नेपाल कन्ट्री नै हिमालयन कन्ट्रीको रूपमा लिइरहेका छौँ। भित्र यो छुट्याएर हिमाल पहाड तराई होइन कि ओभरअलमा हामी हिन्दकुश हिमालयनको सानो एउटा पार्टको रूपमा रहेको र हिमालयन कन्ट्रीको रूपमा भएको हुनाले हामीले हाम्रा हिमालहरू अरूभन्दा बढी चाँडो पग्लिरहेका छन् र यसको असर हिमालमा मात्रै होइन समुद्रसम्म पर्न सक्छ, केही देशहरूले अस्तित्व नै गुमाउन सक्छन् भन्ने हिसाबले यो अपस्ट्रिम डाउन स्ट्रिम लिङ्केज देखाउने हिसाबले जुन कुराहरू गरिरहेछौँ त्यो कुराहरू यहाँहरूले नै प्रमोट गर्न सक्नुहुन्छ र सधैँभरि भल्नरेबल कन्ट्रीको रूपमा रहने अथवा यसलाई कसरी एउटा भायाबिलिटीको हिसाबले लैजाने भन्ने विषय पनि हुनसक्छ।
र यो नेपालको हकमा क्लाइमेट फाइनेन्स पहिला त हामीले पुरै ग्रान्टको रूपमा मात्रै लिने भनेका थियौँ, अब थोरै थोरै लोन पनि एक्सेप्ट गरिरहेको छ कन्ट्रीले। त्यसमा पनि कन्सेसनायर लोन हुनसक्छ कि त्यसलाई चाहिँ कसरी स्केल गर्ने, स्केल अप गर्ने भन्ने कुरामा पनि यहाँहरूको कन्ट्रिब्युसन हुनसक्छ। अर्को कुरा यो ब्लेन्डेड फाइनेन्स अथवा प्राइभेट फन्डिङहरू पनि कसरी बढीभन्दा बढी प्राइभेट क्यापिटललाई चाहिँ क्याप्चर गर्ने र युटिलाइज गर्ने भन्ने कुराहरू आजको पनि यहाँ विषय छलफलको विषय बन्न सक्छ र यहाँहरूको कन्ट्रिब्युसनको विषय पनि बन्न सक्छ। र यी प्रोसेसहरू जति पनि छन्, यसलाई चाहिँ कन्ट्री लेड बनाउनुको लागि र कन्ट्री लेड प्रायोरिटीहरूलाई स्ट्रेन्थनिङ गर्नमा पनि यहाँहरूको कन्ट्रिब्युसनहरू हुनसक्छ। र नेपाल जहिले पनि अब यो भल्नरेबल त छँदैछ, हाम्रोमा यो डिजास्ट्रस इभेन्ट हुने नै छन्, त्यसलाई चाहिँ कसरी यो सक रेस्पोन्सिभ हाम्रा सपोर्टहरू कसरी त्यो लाइनमा इनलाइन गर्ने भन्ने कुराहरूमा यहाँहरूको सपोर्ट हुनसक्छ। अर्को कुरा अडाप्टेसन मिटिगेसनले धानेन भने त्यस्तो अवस्थामा गरिने यो लस एन्ड ड्यामेजमा क्लेमहरू हामीले चाहिँ कसरी अगाडि बढाउने र क्लाइमेट जस्टिसको कुराहरू, नेपालले आफूले नगरेको गल्तीको सजाय भोगिरहेको अवस्थामा हामीले चाहिँ यो क्लाइमेट जस्टिस कसरी प्राप्त गर्ने भन्ने विषय पनि यहाँहरूले हामीलाई अथवा गभर्मेन्टलाई त्यसरी कोअपरेसन कोअर्डिनेसन गर्न सकिनेछ। त्यसै गरी अल्टिमेटली अर्ली वार्निङ सिस्टमहरू यो विभिन्न छ, होइन, त्यो अनुसारको अर्ली वार्निङ सिस्टमहरूमा यहाँहरूको कन्ट्रिब्युसन रहन सक्छ। लगायत इन्सुरेन्सहरू अथवा यो ब्याकअप प्लानहरूको कुराहरू पनि यहाँहरूले गर्न सकिनेछ भने समग्रमा यो एउटा इन्क्लुसिभ र रेजिलिएन्ट कम्युनिटीहरू डेभलपमेन्टमा हाम्रो रोल हुनसक्छ। त्यसै गरी यो ओभरअल प्रक्रियाकै लागि एउटा इनेबलिङ पोलिसीहरू बनाउन पनि यहाँहरूको कन्ट्रिब्युसन हुनसक्छ। जस्तै नेपालले अहिले आफ्नो क्लाइमेट चेन्ज पोलिसी 2019लाई रिभाइज गर्ने क्रममा रहेको छ। त्यसको लागि पनि यहाँहरूसँगै छलफल गर्नुपर्ने विषयहरू हुन सक्छन्। यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष त्यसमा कन्ट्रिब्युसन गर्न सक्नुहुनेछ। त्यसै गरी नेपालले अब आउँदो वर्ष यो Fund for Responding Loss and Damageको meeting नेपालमै गर्दैछ। त्यसमा पनि यहाँहरू प्रत्यक्ष रूपमा सहभागी भएर कन्ट्रिब्युसन गर्न सक्नुहुनेछ। त्यसै गरी आइपिसिसीकै मिटिङ पनि नेपालमा हुँदैछ 2027मा, त्यसमा पनि यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपले कन्ट्रिब्युसन गर्न सक्नुहुनेछ। त्यति भन्न चाहे। यो देखाउन खोजिएको चाहिँ माथि सगरमाथामा अब जति बढी माथि हाइटमा यहाँहरू चढ्नुहुन्छ, त्यहाँ गार्बेजको पनि निकै ठुलो इस्युहरू रहेछ। यो नाम्चे बजारभन्दा माथि चढ्नेहरूले यो एक एक किलोको दुईवटा सानो सानो पोकोहरू बोकेर तल ल्यायो, गार्बेज ल्यायो भने त्यहाँ सानो दुईवटा कोइनहरू एज अ त्यो रिवार्डको रूपमा दिँदो रहेछ। मैले पनि 2 किलो बोकेर ल्याएको थिएँ त्यति हाइटबाट, त्यही देखाउन खोजेको। म धेरै जान सकिनँ, 3800 मिटर हाइट मात्रै चढ्न सकियो। गाह्रो छ माउन्टेनमा चढ्नको लागि। र यसरी हामीले कुनै न कुनै ठाउँबाट कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने देखाउन खोजेको। खास गरी थामे र त्यसको बारेमा कुनै बेला छुट्टै यहाँहरूमाझ प्रस्तुति गर्नेछौँ हामीले, कि त्यहाँबाट केही तथ्याङ्कहरू लिएर आएका छौँ भन्दै मेरो प्रस्तुति चाहिँ यहीँ सकाएँ। हस्, धन्यवाद।